स्वतन्त्र पार्टीमा रवि लामिछानेले पहिलो त 16मा 18 आना गरेकै हो। रवि लामिछाने दुईतिरबाट चेपुवामा परे, पुष्पकमल दाहाल र खड्ग प्रसाद ओलीको निर्देशनमा। स्वर्णिम वाग्लेले काङ्ग्रेसका गगन थापा र काङ्ग्रेसका मान्छेलाई भनेर यसलाई अलिकति बढी उचाल दिउ र सहकारीमा रवि लामिछानेलाई फसाउन सकियो भने त्यो स्वतन्त्र पार्टीको अध्यक्षता स्वर्णिम वाग्ले। यो व्यवस्था र यो संविधान असफल भयो है।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
स्वर्णिम वाग्ले बाहेक रवि लामिछानेका लगभग सबै टिम सहकारी घोटालामा संलग्न पदाधिकारीहरू, रविको पार्टीका उच्च लेभलका शीर्ष पदाधिकारीहरू र स्वर्णिम बाहेक अरू लगभग सहकारीमा डामिने स्थिति आयो। एकपछि अर्को नाम थपिँदैछ, आज पनि अर्का पदाधिकारीको नाम थपियो। रविलाई चाहिँ उन्मुक्ति छ, अरूलाई कारवाही गर्न सिफारिस पनि भयो कतिजनालाई, रविको कुरा आएको छैन। अब काङ्ग्रेसले विषय उठाइराखेको थियो, संसद अधिवेशन अन्त्य हो, छानबिन समिति बनाउने कुरा पनि लगभग अब सकियो होला। यो के भइराखेको छ? रवि माथि उठेको प्रश्न के हो? यो निदान नभइकन फेरि थपिएको थपियै रासोपाकै कार्यकर्ताहरू सहकारी ठगीमा अरू पनि संलग्न भन्ने कुरा आइराखेको छ। यसलाई कसरी हेर्नुहुन्छ? यो अब कता जान्छ विषय, ठगीको विषय?
यो कस्तो हो भने यो व्यवस्था राम्रो अवस्था नराम्रो भन्ने मान्छे रवि हुन्। अर्थात् यो व्यवस्थाका समर्थक, संविधानलाई मान्ने मान्छे। यो संविधान मान्ने मान्छे कुनै न कुनै रूपमा अपराधमा सामेल नभइकन जनताले त्यसलाई भोट हाल्दैन। किन भन्दा अपराधीले अपराध गर्न र त्यसलाई संरक्षण गर्न आएको यो संविधान सभाले बनाएको संविधान। यसको पुष्टि कहाँबाट हुन्छ भन्दाखेरि ललिता निवास बाबुराम र माधव नेपालको सही नभएको भए जग्गा जाँदैन त। यो व्यवस्थाले माधव नेपाललाई र बाबुरामलाई बचायो, अदालतले यो मन्त्रीलाई बचायो विजय गच्छेदारलाई, अनि भुटानी शरणार्थी काण्डमा बालकृष्ण चाहिँ तपाईँको खाँडलाई बचायो। यहाँ ठुला मान्छेलाई अहिले कृष्णबहादुर महरा कहाँ छन्? रवि लामिछानेले डाँडी नाकको डाँडी टुँडिखेलमा लगेर भाँचिसके कि भाँचेका छैनन्। यो व्यवस्थामा जनताले भोट हालेर जित्नु भनेको के एउटा प्रमाणपत्र हो भने यी कुनै न कुनै रूपमा अपराधमा सामेल छन्। अब रवि लामिछानेले 17,000 मार्ने सौभाग्य पाएनन्। रवि लामिछानेले एमाले सुत्या ठाउँमा टाउको काट्ने सौभाग्य पाएनन्। यो सौभाग्य उनले सहकारी लुट्नेमा चाहिँ पाएका रहेछन्। अब हिजो जसरी माधव नेपाललाई बाबुरामलाई प्रचण्डले बचायो त्यसरी नै रवि लामिछानेलाई बचाउँछन्। तर यसमा अर्को एउटा यसको पाटो पनि के छ भने पार्टीमा स्वाभाविक रूपले प्रतिस्पर्धा हुन्छ, त्यसलाई अन्यथा इन्कार गर्न मिल्दैन। स्वर्णिम वाग्ले रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको सेकेन्ड म्यान, उनी काङ्ग्रेससँग नजिक छन्। पहिले हिजो काङ्ग्रेसैबाट आए स्वतन्त्र पार्टीमा भन्ने छ, त्यो त प्रमाणितै हो। अब यो स्वर्णिम वाग्लेले काङ्ग्रेसका गगन थापा र काङ्ग्रेसका मान्छेलाई भनेर यसलाई अलिकति बढी उचाल दिउ र सहकारीमा रवि लामिछानेलाई फसाउन सकियो भने त्यो स्वतन्त्र पार्टीको अध्यक्षता स्वर्णिम वाग्ले हुन्छ। स्वर्णिम वाग्ले पनि श्रीमती त विदेशतिरै छन् अरे, नेपाली पनि उनको त्यति बढी विश्वास छैन नेपालमा, राजनीति मात्रै हो नि यो पनि, यो जम्मै छ व्यवस्थापन उतै।
उनको राजनीति मात्रै यहाँ छ, व्यवस्थापन चाहिँ उतै।
त्यसैले स्वतन्त्र पार्टीमा रवि लामिछानेले पहिलो त 16मा 18 आना गरेकै हो। ए आजै कान्तिपुर पत्रिकाले लेखेको न्युजमा यिनको बेहोरा लेखेको मुद्दा चाहिँ अभियोग पत्र दर्ता भयो, तर फुत्त यिनको नामले हटाइयो। यही फर्मुला हिजो ललिता निवासमा अख्तियारले प्रयोग गरेको थियो। बीचबीचमा अभियोग पत्रमा के लेखिया छ भने माधव नेपाल र बाबुराम भट्टराईको मन्त्रीमण्डलले स्वीकृत गरी यस्तो गैर कानुनी काम गरौँ भन्ने बेहोरा छ, तर अन्तिममा प्रतिवादी महल चाहिँ हटौ। अहिले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल र खड्ग प्रसाद ओलीको निर्देशनमा अपराधीले त अपराध बचाउनु पर्यो। रवि लामिछाने पनि सहकारीका ठगै रहेछन्, प्रमाणित भयो। अनि यो बचाउनका लागि अनि एकातर्फ यी दुईजनाले बचाउने सत्ता स्वार्थका लागि, अर्कातर्फ चाहिँ के हो भने स्वर्णिम वाग्ले कुनै न कुनै काङ्ग्रेसलाई उचालेर रवि लामिछानेलाई यहाँबाट निकाल्न पाइयो भने आफू चाहिँ के हो भने स्वतन्त्र पार्टीको हाकिम हुन पाउने, अध्यक्ष हुन पाउने। त्यसैले रवि लामिछाने दुईतिरबाट चेपुवामा परे। एकातर्फ स्वर्णिम वाग्लेको चेपुवामा छन्,
अर्कातिर सहकारी ठगी,
अर्को सहकारीमा संलग्नै भएका हुन्। अब काङ्ग्रेसले छोड्ला जस्तो छैन, छोड्न दिँदैन स्वर्णिम वाग्लेले, आफ्नो पूर्व पार्टी हो त्यो पनि फेरि। र यसले एउटा चाहिँ के प्रमाणित गर्यो भने यो व्यवस्था र यो संविधान असफल भयो है। पूर्व के अरे चाहिँ कोशी प्रदेशको, गण्डकी प्रदेशको, सुदूरपश्चिमाञ्चल तिनवटा प्रदेशको जात्रा हेर्नुहोस् त, यो हाँडी गाउँको जात्रा होइन यो। अनि यो जात्राले कहाँ पुर्याउँछ त? प्रचण्डको संविधान सभाले बनाएको संविधानले त स्विजरल्यान्ड जस्तो बनाउँछ, सिङ्गापुर जस्तो बनाइदिन्छौँ, एसियाको माथि पुर्याइदिन्छौँ। पुग्यो होला नि त एसियाको माथि, कुन एसियाको माथि पुग्यो कुन थाहा छैन। हुँदै हुँदै चाहिँ तपाईँको नागरिक चाहिँ उन्मुक्ति पार्टी पनि 7-8 जना मान्छे मारेपछि बल्ल बल्ल जनताले पत्याएर भोट हाले, लोग्ने सैनिकका झगडाले सिद्धियो। एउटा पार्टीको एउटा मुख्यमन्त्री अरू, अब त्यसमा धुप हाल्ने माधव नेपाल छ, फेरि माधव नेपाल धुप हालेर बसिरहेछ, धुपौरेको काम चाहिँ उसले गरिरहेको छ।
धुपौरेको काम गरिरहेको,
यसले जसले गरोस्, रवि लामिछाने गरोस्, माधव नेपालले धुपौरेको काम गरोस्, प्रचण्डले चाहिँ हिजो माधव नेपाललाई र बाबुरामलाई बचाए जस्तै अहिले यो चाहिँ रवि लामिछानेलाई बचाओस्, जेसुकै गरेको पनि यसको अन्ततोगता नोक्सान कसलाई छ भने यो व्यवस्थालाई नोक्सान छ। प्रचण्डले अहिले महान काम गरे भन्लान् बाबुराम र माधव नेपाललाई जोगाएर, रवि लामिछानेलाई जोगाएर महान क्रान्ति गरे भन्लान्, तर व्यवस्थालाई भएको क्षति। त्यसैले अब जनता यो संविधान र यो व्यवस्थाबाट आजित भएर अब कसले यसलाई हटाइदेला, कसले चाहिँ आन्दोलन गर्देला भनेर जनता त्यो आन्दोलनको पर्खाइमा छन्। एउटा एउटा बोइलिङ पोइन्टमा पुग्छ नेपालमा। अहिले पनि धेरै धेरै 80-85तिर पुग्यो होला, 100 डिग्री भए त एक त उम्लिन्छ, त्यो त स्वाभाविकै हो, प्राकृतिक नियमै हो। त्यसैले यो जम्मै घटनाक्रमले यो संविधान र यो व्यवस्था असफल भयो, यसले अब काम गर्दैन।
होइन ठिक छ, यो काम गर्दैन।
यो संविधान र यो व्यवस्थालाई यी राजनीतिज्ञले पत्रु बनाए।
त्यो पत्रु बनाउने सिलसिला फेरि अर्को कोणबाट सुरु भयो भन्ने अहिले चर्चा छ। सुदूरपश्चिममा माधव नेपालको भूमिका जे देखियो त्यसले अब सङ्घीय सरकारमाथि नै प्रश्न उठ्दैछ र माधव नेपाल प्रधानमन्त्री हुँदैछन्, माधव नेपालको धूप हलाई अब सार्थक बन्दैछ। कोइलाटोमा आगो झरिलो भयो, धूप मजाले पतपति धुवाउन थालो, अब माधव नेपाल प्रधानमन्त्री हुँदैछन् भन्ने यस्तो खालको चर्चा छ। बताउनुहोस् त, यो सुदूरपश्चिमको घटनामा माधवको भूमिका के? अब माधव नेपाल प्रधानमन्त्री बन्ने सम्भावना बढेर गएको हो, यस्तो चर्चा छ अहिले बजारमा।
एउटा कस्तो छ भने योभन्दा पहिलो दोस्रो संविधान सभामा माधव नेपाल दुई ठाउँबाट चुनाव हारे, घोरबाट पनि चुनाव हारे, काठमाडौँको क्षेत्र नम्बर 2बाट पनि चुनाव हारे। चुनाव हार्दा हार्दै माधव नेपाल प्रधानमन्त्री त्यतिखेर भए। जतिखेर माधव नेपाल चाहिँ प्रधानमन्त्री थिए, प्रचण्डले चाहिँ सिंहदरबार कब्जा गर्ने भनेर देशभरिका मान्छे ल्याएर काठमाडौँमा पिसा फेराउँदै थिए। त्यतिखेर माधव नेपाल प्रधानमन्त्री थियो। जनताले भोट हाल्दाखेरि चाहिँ हराउँछन्, भोट दिँदैनन्, तर एक भोटवाला जुन 12 बुँदेवाला छ त्यो 12 बुँदेवालाले बनाइदिन सक्छ, नबनाइदिने होइन। यो अहिलेको सरकार चाहिँ चाइनिज लाइनमा गयो। यो चाइनिज लाइनमा गएको कारणले अब यो निकट भविष्यमा भारतीय लाइनको पुष्पकमल दाहालले अब म भारतको लाइनमा जान्छु भनेर काङ्ग्रेस, माधव नेपाल र चाहिँ तपाईँको रवि लामिछानेलाई टुटाएर फेरि अर्को गठबन्धनको बनाउन सक्छ। यो 12 बुँदेबाट संरचना सुरु भएको कुरामा नेपालमा चाइनिज, अब चाइनिज त होइन यो केपी शर्मा ओली, यो अर्को यो छट्टु हो, यो छट्टु स्याल हो, यो जे पनि हुन तयार छ, यो राजाका हाँटीको लाउन पनि जान तयार छ, मान्छेका टाउको काट्न पनि तयार छ। तर अहिले हेर्दाखेरि चाइनिजको यो सरकारमा अलिकति बढी एक्सेस भएको कारणले यो सरकार लामो जाला जस्तो मलाई लाग्दैन। जुन सुरुवात गरे माधव नेपालले, अब एक बुँदेवालाले एक भोटवालाले दियो भनेदेखि त नेपालमा यो सार्वभौम सत्ता नेपालमा रहेको, जनताले पत्याएको मान्छे प्रधानमन्त्री हुने, बहुमतको सरकार हुने भन्ने त यी खालि गजाडीका गफ मात्रै हुन्।
भनेपछि भारतको खेलोमेलो अन्तर्गत माधव प्रधानमन्त्री हुने तयारीमा छन्,
हुन सक्छ, किनभने हिजो दुईचोटि हार्दा पनि ऊ प्रधानमन्त्री भयो नि त, भएको उसको बाँकी मगौता पनि छ।
भएका हुन्।
मालिकले भन्नेपछि न यो प्रचण्ड र तपाईँको चाहिँ शेरबहादुरले नाका चालले प्रधानमन्त्री बनाउनुपर्छ। जसरी पश्चिमतिर चारवटा संसद छन् अरे, त्यो राष्ट्रिय उस पार्टीको के अरे नागरिक उन्मुक्ति पार्टी, त्यो प्रधानमन्त्री त्यो दुई भाग लाएर एक भाग अहिलेको समर्थनमा छ, एक भाग विरोधमा छ, दुईजना मान्छे प्रधानमन्त्री हुन्छ भने त उसको त कमसेकम 10जना, तर पार्टी त छैन, तर एक भोटै यो 12 बुँदेवालाले त पार्टी पनि लाग्दैन। हिजो चुनाव हार्दा पनि प्रधानमन्त्री भयो। र यो देशको लोकतन्त्रको र जनताले भोट हालेको भन्ने कुरा चाहिँ यो जम्मै बकवास रहेछ है।
होइन, यो बकवास हो, यो व्यवस्थाले हुँदैन, राजा ल्याउनुपर्छ, कोही के गर्नुपर्छ, अब यिनीहरूलाई राख्नु हुँदैन भनेर आन्दोलनमा राप्रपा आयो। एक दिन आन्दोलन गर्यो, एउटा मान्छे मरे, अब शहीद घोषणा गर्दैछ राप्रपाले, यता मान्छेको ज्यान गइसक्यो, आन्दोलनको औचित्य पनि छैन भनेपछि अब यो विकल्प खोज्ने भन्नेहरू पनि राप्रपा जस्ता छन्। आन्दोलन गरो, मान्छे मर्छ, उपलब्धि केही छैन। यो खालको खेलोमेलोबाट विकल्प भेटिन्छ त बालकृष्ण सर?
यो चाहिँ कस्तो भयो भने राप्रपा जनतालाई झुक्याउँदैछ। हिजो 14-15 वर्ष कमल थापाले जसरी झुक्याए, म राजा ल्याउँछु, धर्म ल्याउँछु, सङ्घीयता खारेज गर्छु भनौँ, अनि त्यही सरकारमा गएर उप प्रधानमन्त्री आयो, पार्टीमा ठ्याक्क भाषण गर्न गयो, यो संविधान गलत आयो, राजा ल्याउनुपर्छ, सङ्घीयता खराब भयो, धर्मनिरपेक्ष भएन भनेर भाषण गर्यो। सर गाडी चढेर तपाईँको स्थानीय विकास मन्त्रालयमा गयो, अनि कमल थापा के भाषण गर्यो, उत्कृष्ट संविधान बनायौँ हामीहरूले 72 सालको संविधान, अब यो सङ्घीयता कार्यान्वयन हुन्छ, धर्मनिरपेक्ष हुनुपर्छ भनेर भाषण गर्यो। 14-15 वर्ष कमल थापाले ठगी आयो। अहिले कुन कुन दोलामा गयो कमल थापा दुनियाँलाई थाहा छैन। त्यही फर्मुला राजेन्द्र लिङ्गदेलको राप्रपाले ठगी खाँदैछ। यो जनतालाई थाहा हुनुपर्छ। ऊ चिची पनि खोज्दैछ, पापा पनि खोज्दैछ। यो संविधान मिलेन भन्ने हो भने नमिल्ने संविधानमा किन गएर संसदमा शपथ खाएर जागिर खानु, लकेट किन लाउनु, सरकारी गाडी किन चढ्नु? होइन, यो संविधान यो व्यवस्थै खराब थियो भने त्यो नगएर सडकमा पो आउनु पर्यो त। चिची पनि खाने, पापा पनि खाने। अब नेपाली जनताले पत्याएनन् कि चिची छोडेर आऊ कि पापा छोडेर आऊ। चिची र पापा दुइटै खाँदैनन्। अब उनको पनि आफ्नो हैसियत बनाउनका लागि हो, यो पार्टीगत हैसियत बाहेक केही होइन। एउटा शहीद भएछ। अब रवि लामिछानेले अस्ति जसले गरेको आन्दोलन हो अथवा जसले क्षति पुर्याउँछ त्यसको बिल भरपाई हामी सरकारमा पठाइदिन्छौँ, त्यसले तिर्नुपर्छ, होइन भने सरकारी बाँकी छ र तिर्नुपर्छ भन्ने कुनै एउटा निर्णय गरेका रहेछन्। अब यो जो चाहिँ राप्रपाका कार्यकर्ता परलो भए, यो परलो भएको त रवि लामिछानेका बन्दुकले हो, टियर ग्यासले हो। अब यो पैसा त दिनु पर्यो नि त, क्षति त रवि लामिछानेले तिर्नु पर्यो नि त। त्यही सहकारीको पैसा ठगेर ल्याएर तिर्ने होला यसले फेरि। अन्ततोगत नोक्सान त नेपाली जनतै पर्छन्। त्यसैले राप्रपाले पनि यो राजा ल्याउने होइन, धर्म ल्याउने होइन, राजा र धर्मको व्यापार हो यिनीहरूको। अन्तिममा 10-20 सिट बनाएर मन्त्री खाने खेल हो। हिजो पनि खाएको हो कमल थापाले, राजेन्द्र लिङ्गदेलले पनि खाएकै हो। यस्ता भ्रममा नेपाली जनता नपरे हुन्छ। राप्रपाले राजा ल्याउँछ, धर्म ल्याउँछ र सङ्घीयता ल्याउँछ भन्नु र पुष्पकमल दाहालले यो संविधानभित्रबाट समाजवाद ल्याउँछु भन्नु एउटै ठगी धन्दा हो।
यो दुर्गा प्रसाईको चाहिँ के हो त?
अब दुर्गा प्रसाई अहिले अब इलाममा 6 गते जान्छन् अरे सुँगुर लिएर, सुँगुरलाई भोट हाल, यिनीहरूलाई किन भोट हाल्छौ भनेर। तर म पनि फेरि इलामका जनतालाई के भन्छु भने 44-45 सालमा काठमाडौँको पञ्चायतको निर्वाचन हुँदा जसरी नानी मैयालाई पञ्चायती व्यवस्थाको विरोध स्वरूप काठमाडौँका जनताले भोट हाले, त्यहाँ स्वतन्त्र उम्मेदवार जुन 8-9 जना छन्, त्यो 8-9 जना स्वतन्त्र उम्मेदवार मध्येको नानी मैया मोडलको को छ हो, त्यही नानी मैया मोडलका मान्छेलाई भोट हालिदिए हुन्छ। र त्यहाँ जिताइदिएपछि इलाममा त्यो नानी मैया मोडलकोलाई मान्छेले, इलामका जनताले त्यो मान्छेलाई जिताइदियो भने यो व्यवस्था 3 महिनामा जान्छ। त्यसैले इलामका जनतालाई म के भन्छु भने को नाम मलाई थाहा छैन, त्यो तपाईँ नै तय गर्नुहोस्।
जो 10 जना 20 जनामा 10 जना पार्टीका छन्, 10 जना स्वतन्त्र छन्, त्यो स्वतन्त्र मध्येको एउटा नानी मैया मोडलको मान्छेलाई तपाईँहरूले भोट हालेर जिताइदिनु भयो भने यो देशका लागि इलामी जनताले गरेको ठुलो सेवा हुन्छ।
अब यो सुँगुर बोकेर इलाम जाने जुन कार्यक्रम छ नि दुर्गा प्रसाईको, यो चाहिँ कस्तो कार्यक्रम हो बालकृष्ण सर?
अब यो मोडलमा नगएका भए हुन्थ्यो। अब सुँगुर त त्यहाँ उम्मेदवार छैन, सुँगुर उम्मेदवार भएको भए, सुँगुर उम्मेदवार भएको भए इलामका जनताले सुँगुर भन्थे। त्यो 10 जना मध्येको नानी मैया मोडलको को छ? बरु दुर्गा प्रसाईले त्यो 10 जना स्वतन्त्र मध्ये यो मान्छेलाई चाहिँ भोट हाल भनेर आह्वान गरेर त्यो मान्छेलाई जिताइदिन इलामका जनताले सके भने दुर्गा प्रसाईको औचित्य हुन्छ। अब सुँगुर बोकेर हिँड्छन्, सुँगुर त छैन ब्यालेट पेपरमा त, अनि कसलाई हाल्ने त भोट? आखिर त यी जम्मै भएका उम्मेदवार त सुँगुरै सराका उम्मेदवार हुन् नि। कोही टाउको काटुवाका छन्, कोही हाइजाकरका छन्, कोही चाहिँ तपाईँको उ गर्नेका छन्, तपाईँको उसका रे 17,000 वाला, अनि कोही सहकारीका छन्। त्यो सहकारीको पैसा पनि त पुगेको होला नि इलामका, घन्टीवालाले सहकारीको पनि खान्छ होला।
अहिले सबभन्दा ठुलो घन्टीको लगानी नै इलाममा छ,
इलाममा छ त भन्दाखेरि सहकारीकै पैसा हो।
पैसा कसको थाहा छैन,
हिजो चितवनमा पनि त्यही सहकारीको पैसा लगानी भयो।
तर ठुलो पैसाको खेलो छ त्यहाँ।
नेपाली जनताले त पैसा पाएपछि त भोट हालिहाल्छ। प्रचण्डको क्यान्टोनमेन्टको पैसा छँदैछ, 10 वर्ष लुट्या पैसा छँदैछ। अब के खेल हो यो थाहा छैन, तर इलामका जनताले फेरि म भन्छु यो व्यवस्थाका समर्थकलाई भोट नहाल्नुहोस्। के गर्नुहोस् भने बरु त्यो 10 जना मध्येको तपाईँहरू निर्णय गर्नुहोस् को छ नानीमा यहाँ मोडलको, त्यो मान्छेलाई पठाउनु भयो भने नेपालको इतिहासमा इलामको क्षेत्र नम्बर 2 को सदाका लागि, जसरी अहिले म नानी मैयाको कुरो उच्चारण गरिरहेको छु नि, 42-43 सालको कुरो हो नि, एउटा त रहेछ नि, त्यस्तै चर्चा के हो भने इलामको क्षेत्र नम्बर 2 को हुन्छ।
तपाईँले भने जस्तै स्वतन्त्र उम्मेद्वारलाई जिताउन भनेर हर्क साम्पाङ र स्वागत नेपाल इलाम पुगेका छन् अहिले सँगै एउटै गाडीमा सर।
कुन चाहिँ स्वतन्त्र हो थाहा छैन फेरि।
अब त्यो पहिचानवादी थेगिम स्वतन्त्रलाई जिताउने भनेर उहाँहरू लाग्नु भएको छ, यसलाई कसरी लिनुहुन्छ?
अब त्यो पनि त्यसैलाई गरिदिए पनि हुन्छ ल, त्यसैलाई गरिदिए पनि हुन्छ ल, अप्पै गरिदिए हुन्छ ल, त्यसैलाई गरिदिए पनि हुन्छ। तर यो संविधानभित्रका समर्थकलाई होइन। ऊ त कमसेकम हिजो उचालेको त प्रचण्डले नै हो नि, त्यही पहिचानवालालाई जिताइदिए पनि केही नोक्सान छैन। तर काङ्ग्रेस, एमाले, घन्टी यी तिनटालाई चाहिँ नजिताइदिनुहोस्, नेपालका लागि ठुलो उपलब्धि हुन्छ है इलामका जनताले। बरु पहिचानवालालाई जिताइदिनुहोस्, कुनै आपत्ति छैन। त्यो इलामले के गर्छ, बिचरा गरिबले 1-1.5 लाख रुपियाँ तलब खान्छ, के बिग्रिन्छ? हिजो नानी मैयालाई खाएको तलब त्यो पहिचानवालाले खान्छ। हिजो उचाल्ने त यिनीहरू नै हो नि,
अहिले त अब पहिचानवादीलाई पनि त नानी मैया जस्तै बनाइदिए।
बनाइदिए, अब त्यो पनि देखाइन। त्यसैले बरु पहिचानवालालाई दिएर एउटै मात्र के हो भने काङ्ग्रेस, एमाले र माओवादी र घन्टीलाई। माओवादी भने त एमालेकै यो च्याके थाप्दैछ अरे, छैन।
आइगयो त्यसमा उम्मेद्वार छैन, एमालेलाई नै सघाउने निर्णय छ।
र रुखलाई नहाल्नु पर्यो, सूर्यलाई नहाल्नु पर्यो र घन्टीलाई नहाल्नु पर्यो। अब पहिचानवादीको निर्वाचन चिन्ह के छ मलाई थाहा छैन, बरु त्यही नानी मैया सहरको मान्छे हुन्छ, पहिचानवादीलाई जिताउँदाखेरि हो ल त्यही मुढालाई हालिदिनुहोस्, हो त्यही मुढालाई हालिदिनुहोस्।
मुडा छ बनेको मुडा चुनाव चिन्ह।
यो संविधान, यो व्यवस्था त्यहीँबाट जान्छ। त्यसैले म इलामका जनतालाई यी देश लुटेरालाई चाहिँ नहाल्नुहोस्,
तपाईँको मतलब संविधान विदा गर्ने पङ्क्तिलाई हाल्नु पर्यो,
बिदा पर्ने मङ्गेलाई हालिदिनुहोस्। यो संविधान राखेर नेपाल र नेपालीको कल्याणमा छैन। म चाहिँ त्यही तपाईँको पहिचानवालाको समर्थक भएको छु अहिले। उनले गरेका काम राम्रो भनेर होइन, यिनीहरूले नराम्रो गरेका कारणले। त्यो एउटा पहिचानको आवाज पनि त संसदमा आउँछ नि त, त्यसको आवाज किन नसुन्ने?
आउँछ नि त सदनमा।
हिजो उकासिया कसले? यिनीहरूले नै हो। भर्याङ कसले लायो? यही प्रचण्डले लागेको भर्याङ हो। त्यो भर्याङ त चढ्नु पऱ्यो नि त, यहाँसम्म आइपुग्नु पऱ्यो नि त्यसले पनि। त्यसैले म चाहिँ बरु यी काङ्ग्रेस, कम्युनिस्ट र घन्टीभन्दा पहिचानवादीलाई भोट दिनका लागि इलामका जनतालाई म अनुरोध गर्छु।
बालकृष्ण सर, तपाईँको पनि समर्थन स्वागत हर्कले जसलाई गरे उसैलाई समर्थन देखियो।
यो संविधान विरोधमा ऊ राम्रो भनेर होइन फेरि, तर अहिलेलाई यिनीहरूभन्दा तिनीहरू राम्रो ल। त्यसैले त्यो चाहिँ पहिचानवाला मान्छे, त्योभन्दा अर्को कुनै नानीमैया खालको छ भने पनि हाल्दै हुन्छ।
बालकृष्ण सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे खालको परिस्थिति अहिले छ, उता चुनाव छ, यता गठबन्धन तोडफोड हुने कुरा छ, अब राप्रपा आन्दोलनमा छ, अन्य दलहरू पनि साना पार्टीहरू पनि यो खालको विभाजन र सङ्कटको अवस्थामा छन्। यो समग्र कुरा हेर्दा अब संसद अधिवेशन अन्त्य भएको छ, सहकारीका पीडितहरू पीडितको पीडित छन्, घोटालाको नायिके गृहमन्त्री छ, सारा कुरा अब यस्तो बवन्डर भएको स्थिति छ। लड्डु बाँड्दै हिँड्छन् गृहमन्त्री, त्यो लड्डु किन हो?
त्यो उसमा उता गयो भयो पोखरा र
खोल्नुपर्ने ठुला फाइल छ, उनी ठमेल खोलेर हिँडेका छन्। अब यो गृहमन्त्रीमाथि उठेको प्रश्न र अहिलेको गन्जागोलको सबै केन्द्र चाहिँ रवि लामिछाने बनेका छन्। मुख्य गरी अहिले चर्चा त्यस्तो छ, उनले फाइल खोल्छन्, कुनै के गर्छन् आदि इत्यादि, सुशासन दिन्छन् भन्ने मान्छेलाई आशा थियो। फाइल खोल्नु होइन, उनी ठमेल र दरबार मार्ग 24 घन्टा नाच्न पुग्ने गरी त्यतापट्टि खोल्दैछन्, फाइल कता हो टुङ्गो छैन। उनी फेरि लड्डु बाँड्दैछन्, त्यो लड्डु के हो? मान्छेले लड्डु लामिछाने भन्न थाले अहिले बजारमा। यो बताइदिनुहोस् त, रवि लामिछाने किन यति अनैतिक भएका हुन्?
यो टन्टबाज रहेछ यो मान्छे। नेपालमा वास्तवमा टन्टबाजले मात्रै पछ्याउँदो रहेछ नेपाली जनतालाई। हिजो प्रचण्ड सिङ्गापुर, स्विजरल्यान्ड संविधान सभा भएपछि एसियाको माथि भन्नु त यसलाई पत्याइदिए, देखाइदिए। अहिले एसियाको माथि रहेछ कि एसियाको कहाँ तल रहेछ। नेपाली जनता लहै लहैमा हिँड्ने जात रहेछ, यो डेप्थमा पुग्दैन। कति मान्छेले त मैले भनेको के सुने भने 24 घन्टा के प्रयोजनको लागि खोल्ने, के रेड लाइट एरिया बनाएको त्यहाँ, के हो यसको प्रयोजन? 24 घन्टा मान्छेले खान्छ कि किन 24 घन्टा खुल्नु पर्ने, त्यो फाइदा के हुन्छ? नेपालमा रोजगार आउँछ कि, विदेशी पर्यटक बढ्छन् कि? त्यहाँ एउटा भिडियोमा एउटा फेसबुकमा देखिरहेको थिएँ, त्यहाँ 3 केटी थिइन्, एउटी केटीलाई खैरेले च्यापेर हिँडिहाल्यो। के यो रेड लाइट एरिया बनाउने यसको उद्देश्य के हो? ठमेल र किङ्सवे 24 घन्टा खुल्दाखेरि नेपालीलाई के फाइदा हुन्छ? नेपालीको उत्पादन बिक्छ बिक्दैन, के हुन्छ फाइदा भनिदिनु पर्यो। उनले ठुलो क्रान्ति गरे एकदम, ठमेल 24 घन्टा खुलाए, के हुन्छ भनिदिनु पर्यो नि। त्यसैले यो त सायद उनी पनि धेरैवटा श्रीमतीको अनुभवी छन् अरे, यो चौथो कि कति छन् अरे, उनको अनुभवै गरी उनको व्यक्तिगत कुरा होला। रेड लाइट एरिया खोल्न खोजेको हो नेपालमा, के हो यो? यसले ल्याउने विकृति ठमेलका ती स्थानीय जनता राति सुत्न सक्छन् त्यहाँ? के हो यसको पछाडिको कारण के हो? यसले फाइदा के गर्छ र यसले बेफाइदा के गर्छ? केही पनि छैन। खालि हावाका भरमा हिँडेको छ, लड्डु बाँडेर हिँडे त बाँड्न जाउँ न पोखरामा ती सहकारी पीडितलाई जसले औषधि खाने पैसा छैन, बुटवलमा ती जब सिद्धियो औषधि खाने पैसा नभएर मान्छे मरिरहेको छ, ऊ लड्डु बाँडेर हिँडेको छ।
अनि उनी लड्डु बाँड्दै हिँडे, भएको बचत जम्मै सकियो,
नेपाली जनता यस्तैलाई पत्याउँछ, गर्नुहुन्छ त के?
त फेरि ए घन्टी घन्टी भनेर इलाममा कुदिरहेका छन् फेरि
अन्ततो गत्वा दोष, यो अन्ततो गत्वा दोष त नेपाली जनतामा छ नि। मकै छान्दा चाहिँ राम्रो बिउ छान्ने, धेरै फल्ने राम्रो जातको छान्ने, भोट हाल्दा चाहिँ नक्कली छान्ने। कोदो रोपेर धान फल्छ? फल्दैन। यो पनि कोदो रहेछ, टन्ट घसो हिँडो, अरू केही पनि छैन। अपराधीलाई कुनैमा पनि कारवाही हुँदैन। व्हाइट बडीमा भयो ठुला अपराधीलाई, त्यो त दुईटा मन्त्रीले स्वीकृति दिएको हो नि। टेराबसमा भयो, टेराबसमा त्यो चाहिँ कार्की र तपाईँको बस्नेत, काङ्ग्रेसको मोहन बस्नेत, अन्तिम स्वीकृति दिने त उनीहरू हुन् नि, परे दुनियाँ कर्मचारी। त्यसैले रवि लामिछानेलाई जम्मै कर्मचारीलाई, साना मान्छेलाई यो व्यवस्था हुन्जेली माधव नेपाललाई पनि कारवाही हुँदैन, बाबुरामलाई पनि हुँदैन, रवि लामिछानेलाई पनि हुँदैन, प्रचण्डलाई पनि हुँदैन।
वाइट बडीमा कर्मचारी सबै।
बाबुरामले जाहेरी हाले होइन।
कुन व्यवस्था आएपछि कारवाही हुन्छ त?
अर्को व्यवस्था आएपछि, यो व्यवस्था गएपछि
त्यो व्यवस्था गएर अर्को व्यवस्था भनेको 47को व्यवस्था भन्ने छ।
47को व्यवस्था,
अब राजा मिलेर जाउँ भन्दा यिनीहरूसँगै मिलेर जाउँ भन्ने विज्ञप्ति आउँदैछ राजाको, कसरी आशा गर्ने मान्छेले?
त्यो अब त्यो चाहिँ कस्तो हो भने त्यो राजाको चाहिँ यो कस्तो हो भने
अर्को भनेको तपाईँहरूले भनेको राजा हो, राजा भनेको यिनीहरूसँग मिलेर जाउँ, म टिको लगाइदिन्छु भन्दै हुनुहुन्छ, मलाई दाम राख्नु म टिको लगाइदिन्छु भनेर माधव नेपाल प्रचण्डहरूलाई भन्दै हुनुहुन्छ उहाँ।
होइन मिलेर यो चाहिँ यो चाहिँ कस्तो हो भने यो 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 रुन्चे कुरो हो। यो कसैले पनि अधिकार मागेर पाइँदैन, खोसेर लिनुपर्छ।
अनि पत्याइदिनु पर्ने त यस्तो कुरा।
खोसेर मागेर दिएको हो त। हिजो उहाँले पनि त काङ्ग्रेस र कम्युनिस्टले पनि त राजासँग मागेर गएका थिए, मागे।
मागेको बेला त दिनुभएको भए त 45 सालमा वर्गीय सङ्गठनको सदस्यता नदेऊ, एउटै निर्वाचनमा देऊ, हामी पञ्चायतको चुनाव लड्छौँ भनेर काङ्ग्रेसले मागेर आयो नि। हिजो 65 63 साल यति 58 सालमा पनि कुनै एउटा मान्छे प्रधानमन्त्री नियुक्ति गरिदेऊ, हामी मान्छौँ भनेको थियो नि त, मागेर त होइन, खोसेर लिए। अब राजाले पनि यो रुन्चे कुरो गरेर हुँदैन। पृथ्वीनारायण शाहले रोर ल किर्तिपुर मलाई देऊ, काठमाडौँ मलाई देऊ, नुवाकोट मलाई देऊ भनेर रोर आगे होइन, बन्दुक लिएर हिँडेर। राजाले पनि सङ्घर्षमा जनताको साथमा म छु। र जसरी अहिले मोदीले मोदीका ग्यारेन्टी भन्छ नि, राजाको के के ग्यारेन्टी हुने, जनताको हक अधिकार के हुने, भ्रष्टाचारको विषयमा के हुने, राजाको अधिकारका कुरा के हुने, जम्मै कुरो राजाले ग्यारेन्टीका साथ भन्नुपर्छ।
उनी आएपछि के हुने त त्यो भनिदिनु पर्यो नि जनतालाई।
के हुने जम्मै थोक भन्नुपर्छ, भनिदिनुपर्छ।
हावाका तालमा मिलेर जाउँ भन्ने कुरा गरिराख्नु भएको छ उहाँ।
त्यसरी मिलेर त यो त उयो जाहिर खाने खेल मात्रै हो, दिँदैन त मिलेर दिनेवाला के
अरे केमा मिल्ने हो, यता गणतन्त्र छ, संविधान गणतन्त्रको छ, उहाँ मिलेर जाउँ भन्दै हुनुहुन्छ।
अब खै के हो थाहा छैन। अब यो त अब त्यो त बेकार कुरो हो। तर जनता यो व्यवस्थाको पक्षमा छन्, विपक्षमा छन्। तर अहिले कस्तो भयो भने नेतृत्व गर्ने शक्ति विश्वासिलो भएन। राप्रपा देखिहाल्नुभयो, अरू कोही यो व्यवस्थाका छैनन्। अब राजाको पनि दौडधुप राम्रै छ, तर के हो भने त्यो दौडधुप गरेर त्यो चाहिँ राजेश पाल राईको कन्सर्ट देखाए जस्तो 3 घन्टा कन्सर्ट हेरो, फिर्केर आउँदाखेरि बराबर कोही पनि छैन। त्यो कन्सर्ट फर्मुलाले आउँदैन। कलियुगे भने सङ्घीय शक्ति हो, सङ्घमा शक्ति छ, जनतालाई एकीकृत गर्नुपर्छ र जनतालाई एकीकृत गर्नुभन्दा अगाडि भएको कुरो प्रष्ट भन्नुपर्छ। म आएँ भने यस्तो संविधान हुन्छ, भएन, मेरो यति हैसियत हुन्छ, सङ्घीयता यसो हुन्छ, धर्मनिरपेक्ष यसो हुन्छ, यो संविधान यसो हुन्छ, म यति अधिकार मात्रै लिएर म बस्छु है, भ्रष्टाचार म यसरी नियन्त्रण गर्छु।
राजाको कुरो पनि प्रष्ट भएन।
अहिलेको खुला जमाना हो, यसरी चुनिन्छ, जम्मै कुरो भन्नुपर्छ, जम्मा पुरै पुरै खाका यस्तो हुन्छ।
प्रधानमन्त्री यसरी चुनिन्छ, देश यसरी चलाइन्छ, कूटनीति राजनीति यस्तो हुनेछ भन्ने
उही मोदीले भने नि मलाई पहिले भनेको थियो यो, अब अहिले के भने म दोस्रो इकोनोमी बनाउँछु, मोदीका ग्यारेन्टी है। अब राजा ज्ञानेन्द्रको पनि राजा ज्ञानेन्द्रको ग्यारेन्टी छ, यसो हुन्छ भन्नु पर्यो। अँध्यारामा कोही पनि अहिले हिँड्दैन,
अँध्यारामा झट्टी हानेर राजतन्त्र फर्किँदैछ।
फर्किँदैन। जनता चाहिँ फर्काउने चाहनामा छन्, उहाँकै काम कारबाही मिलिरहेका छैन, आफ्नै समर्थकलाई पनि उहाँ मिलाउन सक्नुहुन्न। अनि क्या हो भने यो मागेर श्रीमती पाइँदैन, रोएर श्रीमती पाइँदैन भन्छ नि। हिजो तपाईँ सङ्घर्ष गरेर लिनुपर्ने कुरा ल वार्ता गरौँ, मिलौँ, जम्मै मिलेर खाउँ भनेर त हुँदैन। पहिलो शर्त राख्नुपर्छ यो व्यवस्था खारेजी, 47 सालको पुनर्बहाली, जम्मै राजनीतिज्ञको भ्रष्टाचारको छानबिन, म यति अधिकार हुन्छु, संवैधानिक भन्दा बढी म अधिकार लिएर बस्दिनँ, बाँकी अधिकार जनताका छोराले प्रयोग हुन्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छ, यसरी व्यवस्था गर्छु भन्नु पर्यो नि राजाले जनतालाई। अहिले अँध्यारामा राखेर जनता के हो भने हिँड्दैनन्। यो व्यवस्था चाहिँ ल यसको अन्तिम अवस्था पुगिसक्यो, तर यसलाई फ्याँक्ने मान्छे चाहिँ अहिले पनि फेला पारेका छैन। राजाको काम कारबाहीले पनि यति चाँडो जाला भन्ने देख्दिनँ। र मेरो अन्दाजमा के छ भने 50,000 मान्छे 10 दिन काठमाडौँमा उतारिदिने हो भने यो व्यवस्था 11औं दिनका दिन जान्छ। गर्नु पर्यो नि त त्यति त। राज्य चलाउँछु, शासन गर्छु, गएको कुरो चाहिँ तपाईँको फिर्ता ल्याउँछु भन्ने हो भने त त्यो त गर्नुपर्छ। अहिलेको यो अवस्थामा जनता आएर है राजाका लागि आफ्नो ज्यान त्यागेर यो हेरौँ न, हिजो त्यो राप्रपाको आन्दोलनमा आउनु आयो, अब मरो, अब निःशुल्क शहीद भयो, अब भोलि तलमाथि भएर मन्त्री खाँदा राजेन्द्र लिङ्गदेलले खाइदिन्छ, त्यसको जान छोराछोरीले केही पाउँदैनन् नि, निःशुल्क मन्त्री मरो नि त भने। हिजो प्रचण्डले पनि 17,000मा निःशुल्क मारो, अहिले मोज गरिरहेको छ प्रचण्डले, तिनका पीडितलाई त केही पनि छैन। त्यसैले जनतालाई प्रष्टसँग भन्नुपर्छ र जनतालाई ग्यारेन्टी पनि दिनुपर्छ। अनि जनता यो व्यवस्थाको विरुद्धमा चाहिँ छन्, तर के हो भने राम्रो सङ्गीत मिलिरहेका छैन। जनता चाहिँ नेता र नीति बाहेक सपोर्टमा आउँदैनन्। उहाँ आफै नेता हो भने नेता मै हो भन्नु पर्यो, होइन मेरो फलानालाई समर्थन छ भन्ने हो भने त्यसलाई नीति र त्यसलाई अगाडि राखेर आन्दोलन गर्ने हो भने यो व्यवस्था जान्छ।
हवस् बालकृष्ण सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई।